संकटको घडीमा लोकतन्त्र, नेपालको भविष्य र नागरिकको जिम्मेवारीका बारेमा आज हामी चर्चा गर्नेछौँ। नेपाल अहिले राजनीतिक बहस, जनअसन्तुष्टि र राज्य सञ्चालनप्रतिको प्रश्नको संवेदनशील चरणबाट गुज्रिरहेको छ। देशका विभिन्न भागमा देखिएका विरोध प्रदर्शन, आन्दोलन र सार्वजनिक बहसहरूले एउटा कुरा स्पष्ट देखाएका छन्। आम जनताले राज्यबाट केवल आश्वासन होइन, व्यवहारिक परिणाम खोजिरहेका छन्। संकटको घडीमा लोकतन्त्र, नेपालको भविष्य र नागरिकको जिम्मेवारीका बारेमा आज हामी चर्चा गर्नेछौँ। नेपाल अहिले राजनीतिक बहस, जनअसन्तुष्टि र राज्य सञ्चालनप्रतिको प्रश्नको संवेदनशील चरणबाट गुज्रिरहेको छ। देशका विभिन्न भागमा देखिएका विरोध प्रदर्शन, आन्दोलन र सार्वजनिक बहसहरूले एउटा कुरा स्पष्ट देखाएका छन्। नागरिक अब केवल राजनीतिक भाषण सुन्न चाहँदैनन्, उनीहरू परिणाम खोजिरहेका छन्। सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, रोजगारी, प्रभावकारी सेवा प्रवाह र जवाबदेही शासन आज आम नागरिकका मुख्य चासो बनेका छन्। पछिल्लो समय सरकारका निर्णयहरू, राजनीतिक गतिविधिहरू र राज्यका निकायहरूको भूमिकालाई लिएर व्यापक बहस भइरहेको छ। केही सरकारी निर्णयहरू अदालतसम्म पुगेका छन्। अदालतले संविधान, कानुन र नागरिक अधिकारको आधारमा ती विषयहरूको परीक्षण गरिरहेको छ। यसले नेपालको शासन प्रणालीमा एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। राज्यका अङ्गहरू बीचको सन्तुलन कसरी कायम गर्ने? लोकतान्त्रिक व्यवस्थामा सरकारलाई निर्णय गर्ने अधिकार हुन्छ, तर ती निर्णय संविधान र कानुनको सीमाभित्र छन् कि छैनन् भन्ने परीक्षण गर्ने जिम्मेवारी न्यायपालिकाको हुन्छ। यही बीच सडकमा देखिएका आन्दोलन र नागरिक असन्तुष्टिले राजनैतिक नेतृत्वलाई गम्भीर सन्देश दिएको छ। नागरिकको प्रश्न छ, हामीले परिवर्तनका लागि दशकौं सङ्घर्ष गर्यौं, तर दैनिक जीवनमा परिवर्तन कहिले देखिने? युवाले अवसर खोजिरहेका छन्, नागरिकले सुरक्षित भविष्य खोजिरहेका छन् र आम जनताले राज्यबाट केवल आश्वासन होइन, व्यवहारिक परिणाम खोजिरहेका छन्। हामीलाई स्थिर सरकार चाहिन्छ, हामीलाई भ्रष्टाचार मुक्त शासन चाहिन्छ। सरकार जनताको समस्या सुन्ने र जवाब दिने हुनुपर्छ। अर्कोतर्फ सरकार र राजनीतिक नेतृत्वमाथि अर्को महत्त्वपूर्ण प्रश्न पनि उठिरहेको छ। जनतासँग प्रत्यक्ष संवाद कति प्रभावकारी भइरहेको छ? लोकतन्त्रमा प्रधानमन्त्री, मन्त्री र राजनीतिक नेतृत्व जनताप्रति जवाबदेही हुनुपर्छ। संकट वा विवादको समयमा नागरिकले स्पष्ट सूचना, तथ्यमा आधारित जवाब र जिम्मेवार संवादको अपेक्षा गर्छन्। मिडियासँगको संवाद लोकतन्त्रको महत्त्वपूर्ण हिस्सा हो, किनकि प्रेस केवल समाचार दिने माध्यम होइन, यो सरकार र नागरिक बीचको पुल पनि हो। आज नेपालका लागि सबैभन्दा ठूलो चुनौती भनेको केवल राजनीतिक प्रतिस्पर्धा होइन, मुख्य चुनौती हो नेपालमा जनताको विश्वास कायम राख्नु। लोकतन्त्र कमजोर हुँदा सबैभन्दा ठूलो अवसर नागरिक अधिकारमा पर्छ। त्यसैले अहिले आवश्यकता छ संस्थाहरू बलियो बनाउने, संवादको संस्कृति विकास गर्ने, असहमतिलाई सम्मान गर्ने, कानुनको शासन कायम गर्ने र जनताको विश्वास पुनः स्थापित गर्ने। राजनीतिक दलहरूले पनि समय अनुसार आफूलाई सुधार गर्नुपर्ने आवश्यकता छ। सरकारले जनताको प्रश्नको जवाब दिनुपर्ने आवश्यकता छ। विपक्षले पनि जिम्मेवार भूमिका खेल्नुपर्ने आवश्यकता छ र नागरिकले पनि लोकतान्त्रिक मूल्य, शान्तिपूर्ण सहभागिता र संवैधानिक प्रक्रियाको रक्षा गर्नुपर्ने हुन्छ। अन्तिम सन्देश दिन चाहन्छु, आज नेपालको सबैभन्दा ठुलो आवश्यकता कुनै व्यक्ति वा दलको विषय होइन, सबैभन्दा ठुलो आवश्यकता हो लोकतन्त्रको संरक्षण, संविधानको सम्मान र नागरिकको विश्वास। किनकि लोकतन्त्र बाँच्यो भने मात्र नागरिकको अधिकार सुरक्षित हुन्छन्। राज्य बलियो त्यति बेला हुन्छ जब जनता राज्यप्रति विश्वास गर्छन् र लोकतन्त्र बलियो त्यति बेला हुन्छ जब सरकार जनताप्रति जवाबदेही हुन्छ। यो आवाज हो नेपाली नागरिकको आवाज, हाम्रो आवाज हाम्रो अधिकार कार्यक्रम हेर्दै गर्नुहोला। गोल्डन नेपाल टेलिभिजनको प्रस्तुति। म यो कार्यक्रमबाट बिदा चाहन्छु, बिदा दिनुहोस्, नमस्कार।